बालेन तातेपछि मन्त्रीहरूकै कुर्सीमा गयो भुइँचालो। मन्त्रीको अधिकार खोसेर आफै उत्रिए मैदानमा। एउटा फाइल सदर गर्न पनि अब बालेनकै ग्रिन सिग्नल चाहिने। सिंहदरबार, जहाँबाट देश चल्छ, जहाँबाट नीति बन्छ, तर केही दशक यता त्यही सिंहदरबार भ्रष्टाचार, ढिलासुस्ती र भागबण्डाको अखडा बनेको थियो। जनता निराश थिए, मन्त्रीहरू आफ्नै स्वार्थमा लिप्त थिए। तर आज समय फेरिएको छ। सिंहदरबारको शक्ति सन्तुलनमा एउटा यस्तो भुइँचालो आएको छ जसले मन्त्रीहरूको कुर्सी मात्रै हल्लाएको छैन, उनीहरूको कार्यशैलीको सातो समेत लिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको एग्रेसिभ कार्यशैलीले अहिले सिंहदरबार तरङ्गित छ। मन्त्रीहरू गुनासो गर्दैछन्, सचिवहरू अचम्मित छन्, तर आम जनता भने खुसी छन्, किनकि अब एउटा फाइल सदर हुन पनि बालेनकै ग्रिन सिग्नल चाहिने भएको छ। त्यसो त अहिले बजारमा एउटा हल्ला पनि चलेकै छ। बालेनले मन्त्रीहरूको अधिकार खोसे, रक्षा, गृह, विज्ञान र प्रविधि जस्ता महत्त्वपूर्ण मन्त्रालय आफैसँग राखेर उनले बाँकी 15 मन्त्रालयमा पनि आफ्नो प्रत्यक्ष निगरानी बढाए। कतिपयले यसलाई मन्त्रीहरूको कार्यक्षेत्रमा हस्तक्षेप पनि भनेका छन्। तर गहिरिएर हेरौँ त के यो हस्तक्षेप हो कि सुधार? विगतमा मन्त्री हुनु भनेको आफ्ना कार्यकर्ता भर्ती गर्ने र बजेटमा रजाई गर्ने लाइसेन्स पाउनु जस्तै थियो। बालेनले ठिक त्यही ठाउँमा प्रहार गरेका छन्। मन्त्रीले गुनासो गरिरहेका छन् कि उनीहरूसँग अहिले विशेष गरेर पावर छैन, तर सत्य यो हो कि बालेनले शक्ति आफ्नो हातमा राखेका होइनन्, बरु शक्तिको दुरुपयोग हुनबाट रोकेका हुन्। मन्त्रालयका सचिवहरूले भनिरहेका छन्, मन्त्री स्तरीय निर्णय गर्न पनि प्रधानमन्त्री कार्यालयबाट स्वीकृति लिनुपर्ने अवस्था छ। यो सुन्दा अलि कडा शासन जस्तो लाग्न सक्छ, तर नेपालको प्रशासनिक इतिहासमा यो एउटा ठूलो शुद्धिकरणको संकेत हो। एउटा फाइल सदर हुन प्रधानमन्त्रीको टिमले चेक जाँच गर्नुको अर्थ हो त्यहाँ कतै भ्रष्टाचारको गन्ध त छैन, त्यहाँ कतै कुनै ठेकेदारको स्वार्थ त जोडिएको छैन। जबसम्म प्रधानमन्त्री कार्यालयबाट ग्रिन सिग्नल मिल्दैन तबसम्म मन्त्रीहरूले जथाभावी हस्ताक्षर गर्न पाउँदैनन्। यसले नीतिगत भ्रष्टाचारको बाटो पूर्णतया बन्द गरिदिएको छ। सबैभन्दा ठूलो खैलाबैला त अर्थ मन्त्रालयमा मचिएको छ। बजेट लेखनको समयमा सधैँ केही सीमित मान्छेहरूको मात्रै बोलबाला हुन्थ्यो, तर यसपटक प्रधानमन्त्री बालेनले एउटा पोर्टल नै बनाएर सिधै जनतासँग बजेटका लागि सुझाव मागेका छन्। यो लोकतन्त्रको वास्तविक अभ्यास हो। अर्थ मन्त्रालयका कर्मचारीहरू असन्तुष्ट छन्, किनकि उनीहरूको बजेट सेटिङको खेल बिग्रिएको छ। बालेनले सुशान्त वैदिक र राष्ट्र ब्याङ्कका गभर्नर जस्ता विज्ञहरूसँग बसेर बजेटका बुँदा बुँदामा छलफल गर्नुको अर्थ हो अबको बजेट कुनै दलको घोषणापत्र होइन, देशको समृद्धिको मार्गचित्र बन्नेछ। मन्त्रीहरू भन्दैछन्, हामीलाई प्रधानमन्त्रीको टिमले जति बेला पनि बर्खास्तीमा पर्न सक्नुहुन्छ भन्छन्। यो कुनै धम्की होइन, यो त पर्फर्मेन्समा आधारित मूल्याङ्कन हो। बालेनको टिमले मन्त्रीहरूलाई स्पष्ट सन्देश दिएको छ, काम गर्ने भए पदमा बस्नुहोस्, नगर्ने भए घर जानुहोस्। मन्त्रीहरूले आफूलाई सदस्यता जस्तो व्यवहार गरियो भनेर चित्त दुखाएका छन्, तर जनताको नजरमा मन्त्री भनेको ठूलो शासक होइन, बरु प्रधानमन्त्रीको नेतृत्वमा काम गर्ने एउटा टिम मेम्बर मात्रै हो। बालेनले त्यही टिम स्पिरिटलाई स्थापित गर्न खोजेका हुन्। प्रधानमन्त्रीको सचिवालयले सबै मन्त्रालयमा आँखा गाडेको छ। सचिवालयका सदस्यहरू भन्छन्, हाम्रै सांसद र कर्मचारीले पनि मन्त्रीहरूलाई घुमाउन सक्छन्, त्यसैले निगरानी आवश्यक छ। कानुन मन्त्री सुविता गौतमको गुनासो छ कि उनलाई प्रधानमन्त्री कार्यालयबाट फोन आउँछ, तर जब राज्यका हरेक अङ्ग बालेनकै सोच र शैलीमा चल्नुपर्छ भन्ने जनचाहना छ भने प्रधानमन्त्रीले समन्वय गर्नुलाई अन्यथा लिनु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनकै अनुहार र भिजनका नाममा जनादेश पाएको हो। त्यसैले मन्त्रीहरूले बालेनको लाइनभन्दा बाहिर जाने कल्पना पनि गर्नु हुँदैन। बालेनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पनि यति शक्तिशाली बनाएका छन् कि अब यो केवल एउटा प्रशासनिक निकाय मात्रै होइन। नेपाल सरकार कार्य विभाजन नियमावली 2083 मार्फत उनले धेरै शक्ति एकीकृत गरेका छन्। राष्ट्रिय अनुसन्धान विभागलाई पुनः प्रधानमन्त्री मातहत ल्याउने तयारीले के पुष्टि गर्छ भने बालेन देशको सूचना र सुरक्षा प्रणालीलाई कसैको खेलौना बन्न दिन चाहँदैनन्। विगतमा गृह मन्त्रालयमा राखेर यो विभाजनलाई जुन राजनीतिक स्वार्थका लागि प्रयोग गरियो, बालेनले त्यसलाई रोकेर आफ्नो निगरानीमा राख्न खोजेका छन्। यो एउटा साहसिक काम हो। अहिले सिंहदरबारमा मन्त्रीहरूको कुर्सी हल्लिनुको कारण बालेनको डर मात्र होइन, उनको काम गर्ने गति पनि हो। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र शिक्षा मन्त्री सस्मित पोखरेल जस्ता केही पात्रहरू मात्र बालेनसँग सहज पहुँचमा छन्। यसको मतलब प्रष्ट छ, जसले नतिजा दिन्छ उसले मात्र बालेनको विश्वास जित्छ। कुरा मात्र गर्ने र मिडियामा छाउने तर काम चाहिँ नगर्ने मन्त्रीहरूका लागि बालेन काल बनेर उभिएका छन् भन्दा फरक नपर्ला।